ल, गुड मर्निङ भाइहरू सबैलाई। ल, आजबाट चाहिँ हामीले धरान अथवा पोखरामा सेलेक्सनमा सोधेको क्वेसनहरूलाई सल्भ गर्न सुरु गर्ने भयो है। यो चाहिँ खोटाङ जिल्लाको लागि सोधिएको क्वेसन देख्छु म हो। एक नम्बरमा यस्तो सोधिएको छ। The speed of a car is 1 lakh kilometer per hour and travel 76, कति हो यो? 7,60,000 km. Find the time taken in hours and minute. Time taken चाहिँ केमा निकाल्नु पर्यो? Hours and minute. अब यहाँ एउटा हामीसँग के छ? स्पिड छ। 1 लाख भने चाहिँ एक, दुई, तिन, चार, पाँचवटा जिरो हो। स्पिड छ। अर्को के छ? डिस्टेन्स। डिस्टेन्स कति? किलोमिटर हो। अब टाइमको फर्मुला के हो? टाइम निकाल्ने फर्मुला डी बाई डी कति? अब स्पिड हो। अब यसलाई चारवटा उडाइयो, यसलाई चारवटा उडाइयो, कति आयो? अब क्वेसन अनुसार, क्वेसन सोधिएकै के छ त? आवर्स एन्ड केही नभने भए 7.6 आवर ठिकै छ हो। अब यहाँ त के भने आवर्स एन्ड मिनटमा राख्यो भने चाहिँ यो 7.6 घन्टा आयो। कति आयो अरे? अब अगाडिको 7 घन्टा प्लस यो पछाडि के बाँकी रहन्छ 7 हटाएपछि? अब यो पनि घन्टा हो नि त। यो 7 पनि घन्टा हो, यो पछाडिको 0.6 पनि घन्टा हो नि, होइन र? यो पछाडिको 0.6 घन्टालाई 60ले मल्टिप्लाई गरेपछि केमा जान्छ? कति आयो त? 6 6 36 भनेपछि यो रफमा मल्टिप्लाई गरी हेर हो। 7 घन्टा 36 मिनट चाहिँ यसको के आयो त? टाइम टेकन आयो। सकिन्छ? ल, दुई नम्बरमा यस्तो क्वेसन सोधेको छ, हेर त बाबु। The price of an item is rupees 2000 after getting 20% discount. Find the original price. यो 2000 चाहिँ के हो त भन्दाखेरि डिस्काउन्ट गरिसकेपछि आएको प्राइस हो। भनेपछि ओरिजिनल प्राइस निकाल्नु भने जस्तै केटाहरूले, म्याक्सिमम् केटाहरूले के गरिदिन्छ त त्यहाँनिर गएर यो 2000बाट 20% घटाउन थाल्छ। डिस्काउन्ट भनेपछि उसले त के बुझ्या हुन्छ नि, ट्याक्स भनेपछि जोडिदिने हो, डिस्काउन्ट भनेपछि घटाइदिने भन्ने बुझिरहेको हुन्छ नि त। त्यो केसमा उसले ट्याक्स छ भने यसैमा 20% जोडिदिन्छ, डिस्काउन्ट छ भने यसैमा 20% घटाइदिन्छ। उसले पढेको पनि हुँदैन, बुझेको पनि हुँदैन हो। तर के बुझ्नुपर्छ भने यो दिएको पैसा चाहिँ के हो भन्ने कुरो चाहिँ बुझ्नुपर्छ हो। यो 2000 चाहिँ डिस्काउन्ट सहित आएको भने चाहिँ घटेर यति भयो हो, घटेर 2000 भयो। अब ट्याक्स सहित चाहिँ 2000 भन्यो भने के भयो त्यो? बढेर त्यति भयो। अब हामीले घटेर अथवा बढेर आएकोलाई के गर्छौँ? इन्टु यसलाई के गर्ने भने बाबु, चाहे त्यो घटेर आओस्, चाहे त्यो बढेर आओस्, इन्टु 100 गरिहाल्ने, त्यो सकिन्छ। घटेर आउँदा पनि इन्टु 100, बढेर आउँदा पनि इन्टु 100। अब फेरि बढ्ने बाँकी घट्ने बाँकीलाई होइन नि, बुझ्या? कहिलेकाहीँ त 20,000 के अरे यसरी 2000 दिएर 20% डिस्काउन्ट हुँदा कति हुन्छ भने त त्यसमा घटाउनु पर्ने हुन्छ नि त हो। यो चाहिँ के भयो त? अलरेडी घटेर आएको, घटेर आएको बढेर आएको छ भने इन्टु 100 डिभाइडेड बाई, अब यो घट्या कि बढ्या? घट्या छ भने कति घट्या छ? 100बाट 20 घटाउँदा घट्या छ भने 100बाट घटाइदिने, बढ्या छ भने 100बाट बढाइदिने। सिम्पल छैन र? 20% घट्यो, त्यही भएर 100बाट 20 घटाउँदा कति भयो? 80 भयो। अहिले 20% बढ्या भए यहाँ कति हुन्थ्यो? सिम्पल छैन फन्डा? 0 0 कटियो, 2 4 जा 8, 2 5 जा 10, 4 5 20 भनेपछि 500 इन्टु 5 भनेको 2500 is your required. Simple छैन फन्डा? सकिन्छ यतिको क्वेसन गर्न? ल, ल, 3 नम्बरमा एकदमै सजिलो क्वेसन सोधेको छ बाबु। मैले अस्ति भने जस्तो एक ल्याउनेले मिलाउने क्वेसन यही हो। के भनेको छ भन्दाखेरि 1 केजी बराबर 5.4 ल्याक्स, 5.4 पाउन्ड हो, हो नि pound? Then how much kg is 480.6 ल्याप्स भनेर सोधिएको थियो। अब यहाँनिर एउटा फन्डा छ बाबु, यो युनिटरी मेथडको के छ? निकाल्नु पर्नेलाई देब्रेमा पुऱ्याउनु पर्ने हुन्छ। जे निकाल्नु पर्ने त्यसलाई, ए सरी, जे निकाल्नु पर्ने त्यसलाई दाहिनेमा हो। हामीले के निकाल्दैछौँ अब? केजीलाई दाहिनेमा पुऱ्याउँ। 5.4 ल्याप्स बराबर 1 एलबी बराबर त्यसो भए 5.4 केजी हो। त्यसो भए हामीलाई के सोध्यो? 480.6 ल्याप्स बराबर कति भने नि 1.54 इन्टु 480.6 केजी हो यो। एक पोइन्ट पछाडि कतिवटा छ तल? माथि पोइन्ट पछाडि कतिवटा छ? भनेपछि जिरो नथपिकन पोइन्ट उड्यो। 4806 अपन 4 5। अहिले यहाँ हेर बाबु, यो पोइन्ट पछाडि यहाँनिर चाहिँ दुईटा, यहाँनिर चाहिँ एउटा थियो भने के गर्थ्यौँ हामी बराबर बनाउनलाई? कता हाल्थ्यौँ? जहाँ पुग्दैन त्यहाँ जिरो हाल्यो। अब डिभाइड गर्दा कति केजी आयो? 89 ट्याक्राकै कि पोइन्टमा छ? यसरी भाग गर्दा यो चाहिँ के त अन्त रफमा भाग गर्ने है, ठिक छ? किलोग्राम्स भनेपछि केजिएस हान्ने हो, फेरि केजिएफ हानेर आउला तिमीलाई। केजिएस किलोग्राम्स, ठिक छ? यो डिभाइड गरेर देखाउनु पर्दैन होला रफमा जस्तो लाग्छ मलाई। पर्छ भने भने फेरि। ल, 4 नम्बरमा यस्तो छ भाइ यो question. Study the given figure and find the rope required to fence this in meter. यसलाई वरिपरि तार बार्नलाई कति मिटर चाहिँ नि डोरी चाहिन्छ हो, त्यो निकाल भन्यो हो। कति मिटर डोरी चाहिन्छ भन्नलाई कति मिटर छ यो वरिपरि त्यसको पेरिमिटर त्यो थाहा पाउनु पर्यो। अब यहाँ एउटा साइड दिएको छैन, के दिएको छैन? अब ट्रायङ्गलमा 90 डिग्रीको अपोजिटलाई हामी भन्छौँ हाइपोटेन्स। अब बाँकी एउटा पी हुन्छ, एउटा जुनलाई पी जुनलाई बी माने पनि हुन्छ, ठिक छ? जबसम्म रिफरेन्स एङ्गल हुँदैन तबसम्म जुनलाई पी जुनलाई बी माने नि हुन्छ हो। अब एउटा सूत्र छ अब पाइथागोरस थ्योरम, के हो एच स्क्वायर बराबर? यो भने के हो? पी स्क्वायर भने 3 स्क्वायर प्लस 4 स्क्वायर 9 प्लस 25 आयो। अब एच स्क्वायर बराबर 25 भनेपछि एच बराबर यो त 5 को स्क्वायर हो, एच बराबर 5 को सिएम। यो कति रहेछ? 5 मिटर रहेछ। कति रहेछ? 5 मिटर। अब यसको पेरिमिटर आयो, कति आयो पेरिमिटर? 3 metre plus 4 metre plus गर्दा 12 मिटरको रहेछ ग्राउन्ड हो। अब यो 12 मिटर घेर्नलाई 12 मिटरकै डोरी चाहिन्छ भन्ने नाम्नुपर्छ हो हामीले। भनेपछि length of the rope required कति भयो? 12 मिटर मात्रै लेख्दै हुन्छ है बक्सामा, यत्रो लामो लेख्नु परेन। अहिले केही गरी कहिलेकाहीँ त के भन्छ त, 2 राउन्ड फेन्स गर्नलाई कति भन्छ हो, त्यतिखेर के गर्ने? 3 राउन्ड भन्यो भने सकिन्छ त्यति गर्न? सकिन्छ होइन? ल, 5 नम्बरमा यस्तो क्वेसन छ हेर बाबु, यो चाहिँ भित्र सेलेक्सनमा सोधेकै क्वेसनहरू हो। Which gives you least value in cm, यति मध्ये सेन्टिमिटरमा निकाल्दा सबैभन्दा कम चाहिँ कुन हुन्छ भनेर सोध्यो हो। तर यहाँ साथै के दियो त नोट, यो किन दियो भन्दाखेरि 1 इन्च बराबर त हुने कति हो त?
2.54 cm।
2.54 cm हुन्छ। तैँले यो नहालोस् भनेर उसले के दियो, आफ्नै बनाएर दियो हो। 4 cm बराबर 1 इन्च हुन्छ भने चाहिँ कुन भन्यो हो, कुन चाहिँ सिएममा सबैभन्दा ठुलो हुन्छ भन्यो, ठिक छ। यसको भ्यालु सिएममा कति देखिने हो? 12 प्लस 4 16 cm हो। 12 cm plus 4 cm गर्दा 16 cm, ठिक छ यहाँसम्म। अब यो कति हुने भयो? 4.5 इन्टु 4, 4 चौको 16, 5 चौको 20 भने चाहिँ 18 भयो हो। 4.5 इन्टु 4, यी 4 cm बराबर 1 इन्च छ नि त हो, यो 18 cm देखियो।
यो 3.56 इन्टु 4 गर्दा कति आउने भयो?
14.24।
यो हुन त कुन बढी छ भन्दाखेरि यो दुइटामा त यसलाई ननिकाले पनि हुन्छ हो। यो त्यसै कमाउने भइगयो, फोकटे टाइम खर्च। यसलाई निकाल्नुपर्छ, त्यो भइगयो, यो हेर्नै परेन भने चाहिँ सबसे कम कुन देखिने भयो? डी, 12 सिएम हुने भयो। 12 सिएम चाहिँ सबैभन्दा कुन सबसे बढी हुन्छ भने भए ठिक छ कि छैन? सकिन्छ? यो मैले किन निकालिनँ भन्दाखेरि इन्टु 4 गर्दा यो अगाडिकै 12 भइसकेको छ हो। यो पछाडिको इन्टु गर्दा त योभन्दा त कम आउँदैन। किन टाइम वेस्ट गर्नु? त्यति चाहिँ तिमीहरूले दिमाग लाउनु पर्ने हुन्छ, त्यहाँभित्र टाइम हुँदैन हो। त्यसो गर्दा सबसे कम कुन आयो? डी भन्दै सिद्धियो। सकिन्छ? ल भाइहरू यहाँ हेर, योभन्दा अगाडि यो कति नम्बरको हो? 7 को कि 8 को? 6 नम्बरमा सोधिएको थियो स्क्याटर डायग्राम हो। वेबसाइटको क्वेसन भन्दा 1 इन्च पनि फरक छैन, 1 इन्च पनि, ठ्याक्कै त्यही हो। मेरो अर्को भिडियोमा तिमीहरूले पनि युट्युबमा हेर्ने भाइहरूले पनि अर्को भिडियोमा स्क्याटर डायग्रामको हेर्दाखेरि ठ्याक्कै त्यही सोधिएको छ हो। त्यो एउटै क्वेसन 10 चोटि गरेर किन टाइम मात्रै कन्ज्युम गर्नु हो। एउटा 7 नम्बरमा यस्तो सोधियो, हेर त बाबु, find the probability of seeing a tiger in a zoo in percentage भन्यो। क्लास ए र बी दिएको छ, तर क्लास हेर्नेले, क्लास एले हेर्ने अथवा बीले हेर्ने सम्भावना भनेको टाइगर देख्ने भन्यो। अब यहाँ जतिवटा छ टोटलमा त्यति नै देख्ने होला नि, होइन? त्यही हो नि। अब टोटल टाइगर कतिवटा छ? 300वटा देख्ने सम्भावना छ। कति जानवर मध्येमा भन्यो भने टोटल जानवर कति? 300, 400, यो 50 र 150 जोड्दा 200, 600, 600 दुना 800 हो। यही हो। टोटल जानवर 800 हो। टाइगर देख्ने सम्भावना कति हुन्छ भन्दाखेरि टाइगर जतिवटा छ त्यति हुन्छ हो, भनेपछि 300 सम्भावना छ। यसलाई फेरि इन्टु पर्सेन्टमा निकाल भन्यो, के भन्यो? इन्टु 100 गरिदियो, दुईटा जेरो दुईटा जेरो काटियो हो। 300लाई 8ले भाग गर्दा कति आयो? 37 point. This is the probability of seeing a tiger in a zoo according to the question. सकिन्छ होइन बाबु? Is there any doubt? ल भाइ यहाँ हेर, 8 नम्बरमा यस्तो क्वेसन छ, हेर त। यो त एकदमै सजिलो छ। हामीले यसको बारेमा भिन्दै भिडियो पनि बनाएको छौँ हो, फ्र्याक्सन एन्ड डेसिमल भनेर। The tanker contains 525 liters of water. एउटा ट्याङ्करमा कति लिटर वाटर छ? 525 लिटर वाटर छ। If people take 20 liter, 1054.25 milliliter, 4 square liter and 3405 milliliter छ भने find the remaining water in liter भन्यो हो। यो जम्मै घटाइदिने, घटाउनलाई सबै लिटरमा हुनु पर्यो हो। एउटा 20 लिटरमै छ, यसलाई केही गर्नु परेन हो। अर्को मिलिलिटरमा छ 10। मिलिलिटरलाई लिटरमा लाँदा के गर्नुपर्छ? यहाँ हजारले भाग गरेपछि यो मिलिलिटर हट्यो, के बाँकी रह्यो? 1000 आयो, एम गयो। ठिक छ यहाँसम्म? अब तिनवटा जिरो छ भने कतिवटा डेसिमल सर्छ? यहाँबाट देब्रे सर्दा 1 2 1.05425 मल्टिप्लाई गरे 3 स्टेप दाहिने, डिभाइड गरे 3 स्टेप देब्रे सर्छ हो। अनि सर्दा सर्दा यहाँ सकियो भने 0 पोइन्ट थपेर भए पनि सार्नुपर्छ हो। ठिक छ यहाँसम्म? यो लिटरमा आयो। अब अर्को 4 स्क्वायर लिटर छ। यो 4 स्क्वायर लिटर भए कति लिटर हो? 16 लिटर हो। There is no doubt. ठिक छ। यो पनि मिलिलिटरमा छ, कति छ? 3405 मिलिलिटर छ। यसलाई लिटरमा लानलाई हजारले भाग गरेपछि यो एम हट्छ। कति पोइन्ट पछाडि कतिवटा जिरो? तिनवटा छ भने चाहिँ यो मान्छेले लगेकोहरू चाहिँ जोडौँ पहिला, अनि घटाइदिउँ, अनि बाँकी रहेको आउँछ हो। मान्छेले लगेको एउटा 20 लिटर, अर्को 1.05425 लिटर हो।
अर्को छ कति? 16 लिटर। पोइन्ट पछाडि अब नपुगे जिरो हालिदिने ट्याक्कै हो। एउटा छ 3.40450 भन्दैछस्। जोडिदिने हो। 5 2 5मा 4 9 5 4। यो क्वेसनमा राउन्ड अप साउन्ड अप भनेको छैन, केही छैन, जति आउँछ त्यति राख्दै हुन्छ है। यति नै छ, यति नै राख्दाखेरि किन दुईटामा राखिनुहोस् भनेर काट्न त मिलेन नि। 6 1 7 3। अब यो यति त लग्यो, कति बाँकी रह्यो सोधेको छ, लग्यो सोधेको छ, कति बाँकी रह्यो त? 525बाट घटाउने हो। 525बाट 40, अब पोइन्ट 5 4 5 9 2, ए पोइन्ट पछाडि पुगेन भने हामी के हाल्छौँ? घटाइदिउँ। 10मा 5 घटाउँदा यहाँ बाँकी रह्यो, 9मा 2 घटाउँदा यहाँ बाँकी रह्यो, 9मा 9 घटाउँदा यहाँ, 9मा 5 घटाउँदा, 9मा 4 घटाउँदा यसको एक उता गएपछि यो 4, 4मा 0 घटाउँदा यसको कोही गयो? गएन, लिनु चाहिँ पर्ने भयो, उल्टै हो। 5मा 1 लिँदा 12मा 4 घटाउँदा यो 5को एक उता गएपछि यति चाहिँ बाँकी रह्यो बाबु हो। ठिक छ? त्यहाँनिर लगभग दुईटासम्म राख्दा नम्बर दिन्छ, टेन्सन लिनु पर्दैन हो। तर यो त राउन्ड अप गर्नुपर्ने केही छैन, यो जति आएको त्यति हो। हो, सकिन्छ। हामीले त डिभाइड गर्दै जाँदा पो तल आएको आइ गऱ्यो भने कतिवटामा राख्ने भन्ने फैसला हुन्छ हो, त्यतिखेर डिसिजन हुन्छ। यो यति नै आउनेमा के डिसिजन हुने, होइन र? डिभाइड गर्दै जाँदा 6ले गर्यो, फेरि 6 आयो, 6ले गर्यो आयो, 7 आयो हो। कतिसम्म गर्ने भन्दाखेरि त्यहाँनिर डिसिजन लिने हो कि, बुझ्यो नि? ल काट, के अरे सार।